ल
बजेले
यो हाम्रो पुस्तकालय एरिया। यो धान हेर्नुहोस्। फाइनल्ली गाइस भन्नुपर्दाखेरि यहाँ स्कुजहरू पनि छन्, यतै धान, यहाँ हाम्रो यो गोठा। फाइनली गाइस भन्नुपर्दाखेरि यहाँ हाम्रो भाइले माछा फर्म खोलेको हो, तर सबै साफ गरेको छैन रहेछ। फाइनली गाइस भन्नुपर्दाखेरि यत्रो एरियामा माछा पालेको छ र माछाहरू यहाँ मोटामोटी 10,000 जति माछाहरू छन्। र फाइनली गाइस भन्दाखेरि माछाहरू यहाँ ग्रोसकार, लामाकार कि माछाहरू पाइन्छ। फाइनली गाइस भन्नुपर्दाखेरि यी ठुलो माछा कुद्दैछ सरर। फाइनली गाइस भन्नुपर्दाखेरि माछाहरू प्रशस्तै छ। यता यो एरिया के माटिना घाँस काटेको। ल फाइनली गाइस यो हाम्रो खेत हो। प्रशस्त मात्रामा धानहरू उत्पादन हुन्छ यहाँ। राम्रो छ धान, पहाडको धान भयो, प्रशस्त मात्रामा धान राम्रै छ। फाइनली गाइस भन्नुपर्दाखेरि यहाँ यो भनेको माछा पालन गरेको छ हाम्रो भाइले। फाइनली गाइस भन्नुपर्दाखेरि के माछा त त्यति छैन के हो, ओ रहेछ हौ माछा त छन् त। फाइनली गाइस भन्दाखेरि माछाहरू पुरा साफ गर्ने बेला भइरहेछ है।
काम गर्नु भेटेको दुवै काम गर्नु बजेले गर्दा केही गर्नु भेटेको
तल्लोमा पनि माछा छ निकै।
बच्चा त कति छ
यहाँ चारो माछालाई चारो दिँदैछन् हाम्रो भाइले। फाइनली गाइस भन्नुपर्दाखेरि जस माछाहरूको भुराहरू थुप्रै छन्, माछा प्रशस्त मात्रामा छ। अलिक झर्नु बाटो अलिक अप्ठ्यारो छ, त्यही भएर फाइनली गाइस माछाहरू प्रशस्त मात्रामा माछाहरू घाँस खाँदैछ। फाइनली गाइस भन्नुपर्दाखेरि
मलाई त सुचुक दाना दिनुपर्छ हो, ढलान गर्नु पऱ्यो भने
सबै साफ गर्ने बेला भइसक्यो।
यो म हुँदाखेरि बिरामी भयो। त्यतिको
माछा त निकै चाहिँ छ के हौ छन त। यहाँ त के चोर भने पनि थाहा पाउँदैन रहेछ। ओहो ठुलो रहेछ त्यो त,
दुईवटा छ ठुल्ठुलो
5 केजी रहेछ त्यो त, 5 केजी रहेछ। ओहो कस्तो कुद्दैछ माछा। सबै साफ गर्ने बेला रहेछ यो त।
सफा गर्नु
फाइनली गाइस भन्नुपर्दाखेरि माछाहरू यसरी यहाँ भुर्राहरू पनि छ, माछाको भुर्राहरू
पार पो खोज्नुपर्छ परदेखि
सिनै भएको रहेछ पुरा। ए माछा कति रहेछ
छ नि।
पुरा कुदिरहेको छ। एक साथ खानुपर्छ भोलि माछा लगेर।
यो टाङ्नु भेटेन।